अनि आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी जनपद पदको प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र सेट 3 है, नमुना प्रश्नपत्र सेट 6 लिएर आएको छु। योभन्दा अगाडि मैले 5 सम्म लिएर, प्लिज कमेन्ट गर्नु, लाइक गर्नु है। लाइक र कमेन्ट चाहिँ मस्ट छ है, तपाईँहरूको लाइक र कमेन्ट हुनै पर्यो है, लाइक र कमेन्ट हुनु पर्यो। त्यो भयो भने म अझै भिडियो लिएर आउँछु, 5वटा सेट पनि ल्याइदिन सक्छु है। ल, सूर्य उदाउने अन्तु डाँडा नेपालको कुन जिल्लामा रहेको छ भनेको छ। सूर्य उदाउने अन्टु डाँडा भनेको अब अवश्य त्यो देख्दाखेरि हामीले के थाहा पायौँ भन्दाखेरि जहाँबाट चाहिँ सूर्य उदय हुन्छ भनिसकेपछि पूर्वतिरको जिल्ला हो होइन, पूर्वतिरको। अब पूर्व इलाम पनि पूर्व, मोरङ पनि पूर्व, सुनसरी पनि पूर्व, झापा पनि पूर्व, ला सबै त पूर्व छ, अब के गर्ने त। त्यसपछि अर्को कुरा के भन्दा कोशी प्रदेशको पनि हो, कोशी प्रदेश, ला चारवटै अप्सन कोशी प्रदेशको हो। अनि यदि तपाईँहरू इलाम जिल्लाको इलाम चियाबारीमा जानुभएको छ भने तपाईँले अन्तु डाँडामा अभियसली जानुभएको छ, यो अन्तु डाँडा भन्ने ठाउँमा चाहिँ अभियसली जानुभएको छ क्या। त्यही भएर यदि जानुभएको छ भने तपाईँलाई त सजिलो भइहाल्यो, तर छैन भने पनि केही फरक पर्दैन, इलाममा छ। पिकनिक क्षेत्र नगरकोट, नगरकोटे सम्धि के छ खबर होइन त। नगरकोट कुन जिल्लामा रहेको छ? अभियसली भक्तपुरभन्दा अलिकति माथि हो, भक्तपुर जिल्लामै हो। सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी हो। मैले अस्ति के क्वेसन सोधेको थिएँ तपाईँहरूलाई, के भन्दाखेरि हाम्रो मुख्य नदी तीनवटा छ, कोशी, गण्डकी र कर्णाली होइन, कर्णाली, ल कर्णाली, यति तिनवटा मेन नदीहरू हाम्रो चाहिँ, हाम्रो नेपालको मेन नदी भनेर चाहिँ यो तिनवटा नदीलाई चिनिन्छ। यसको सहायक नदी हामीलाई मेन कुरा थाहा हुनु पऱ्यो क्या। यो कोशी नदीको सहायक नदीहरू के के हुन्, गण्डकी नदीको सहायक नदीहरू के के हुन् र कर्णाली नदीको सहायक नदी के के हुन्। त्यसपछि हामीलाई के चाहियो त, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो, सानो कुन हो र लामो कुन हो, लामो कुन हो है। अब कोशी नदीको यसमा के सोधेको छ त, अब मैले तपाईँहरूलाई बारम्बार भनिसकेको छु होइन, कोशी नदीको पढ्ने फर्मुला भनेको तिम्रो अरू दुध तामासो लिउन इन्द्रावती गण्डकीको त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई। कर्णालीको चाहिँ सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै तिलसित बोक्दिन्छ। मैले धेरै अगाडि भिडियो हालेको छु नदी सम्बन्धी, गएर हेर्नुहोस् भेट्नुहुन्छ होला है। अब मैले डिटेलमा त गइनँ। अब कोशी नदीको सानो र ठुलो नदी है, ठुलो नदीबाट जाउँ। ठुलो नदी भनेको अरुण नदी हो है, अरुण नदी हो। सानो नदी भनेको लिखु। अब अप्सनमा हेरौँ त, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी ला त्रिशुली पो लेखाएको छ त, यो त मिस्टेक छ। मादी, बुढी गण्डकी यो सबै के को सहायक नदी हो त, गण्डकी नदीको सहायक नदी हो। यो क्वेसनमा यहाँनिर सप्तकोशीको साटो गण्डकी चाहिँ हुनुपर्ने रहेछ, अनि बल्ल चाहिँ यो त्रिशुली मिल्छ है। बल्ल सप्तगण्डकीको नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेर सोधेको भए चाहिँ त्रिशुली भन्न पाइन्थ्यो है। कोशीको भने भए त हामीले लिखु लेख्नु पर्थ्यो नि त है, त्यही कारणले गर्दा यो मिस्टेक छ है। सिस्ने हिमाल र कान्जिरोवा हिमालको मनोरम दृश्य देखिने कुन ताल देख्न सकिने ताल कुन हो भनेको छ है। अब यहाँनिर सुरुमा फेवा ताल छ, फेवा तालबाट कञ्चनजङ्घा हिमालको देखिने हो, त्यही भएर यो चाहिँ मिस्टेक भयो। बेगनास ताल र घोडाघोडी तालबाट के देखिन्छ मलाई थाहा छैन, तर रारा तालबाट चाहिँ के देखिन्छ त, यही सिस्ने हिमाल र कन्जिरोवा हिमालको चाहिँ मनोरम दृश्य चाहिँ देखिन्छ। यति कुरा बुझौँ। सुदूरपश्चिम प्रदेश, ल मैले हिजोको भिडियोमै हो पुरा एक यसरी नै कसरी बनाएको थिएँ भन्दा एक कहाँ गयो, 1 2 3 4 5 यसरी 6 7 7सम्म चाहिँ मैले कति कतिवटा जिल्ला छन् भनेर चाहिँ हिजोको सेट एक्सप्लेन गर्दाखेरि तपाईँहरूलाई भनेको थिएँ। किन भनेको थिएँ भन्दा एउटा क्वेसन सोधिरहेको छ क्या, त्यही भएर अहिले कतिको सोध्यो त 7 नम्बरको सोध्यो। 7 नम्बर भनेपछि 7 9 यसरी पढेको थियौँ नि त हामीले त हिजो, भनेपछि यहाँनिर 9 हुन्छ होइन, कति भयो त यहाँनिर 9 भयो। अब मैले यो तपाईँहरूलाई आउँछ कुनै न कुनै प्रदेशको सोध्छ भनेर भनेको छु, त्यही भएर पढ्नुहोस् है तपाईँहरू। नेपालमा चुरे पर्वत र महाभारत पर्वत आसपास कस्तो प्रकारको हावापानी पाइन्छ हो, यो पनि मैले हिजो यो क्वेसन यस्तो क्वेसनको चाहिँ एउटा क्वेसन भन्दाखेरि अरू क्वेसन खालको पनि मैले भनिदिएको थिएँ। मैले के गरेको थिएँ भन्दा हिजोको भिडियोमा चाहिँ एउटा चित्र बनाएको थिएँ, अलिकति नेपालको म्यापको चाहिँ अलिकति जस्ट बेसिक फर्मेट चाहिँ सुरुमा चाहिँ 1200 देखि सरी 1200 भन्ने आएछ, 59 देखि 1200, 1200 अनि 1200 देखि 2100 है। अब यो जुन चुरे पर्वत र महाभारत पर्वत भनेको छ नि, यो 1200 को मिटरमा चाहिँ चुरे पर्वत छ, 2100 को मिटरमा चाहिँ के छ भन्दा 2100 मिटरको आसपासमा चाहिँ के छ भन्दा महाभारत पर्वत छ। भने त्यसको बिचमा पाइने हावापानी के हो त? न्यानो समशीतोष्ण हावापानी हो भनेर मैले पढाएको थिएँ। यसको बारेमा म डिटेलमा नि तपाईँहरूलाई भिडियो चाहिन्छ भने म एउटा भिडियो बनाएर हालिदिन्छु, त्यसको लागि केही छैन। तर त्यहाँदेखि तपाईँहरूलाई थाहा छ होला यो कुरा चाहिँ। नेपालको अन्तर्राष्ट्रिय सिमाना, मैले भनेकै थिएँ तपाईँहरूलाई, बारम्बार सोधिरहेको क्वेसन हो यो, त पढ्नुपर्छ भनेर पढ्नु पनि भएको छ होला है। अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्दाखेरि चाहिँ मैले हिजो के भनेको थिएँ भन्दा चाइनाको कति छ? 1236 किलोमिटर छ। इन्डियाको कति छ? 1690 किलोमिटर छ। यो दुईटालाई जोड्ने हो भने कति हुन्छ? 2926 किलोमिटर हुन्छ है। नेपालको कुल कुन क्षेत्रलाई अन्न भण्डार भनेर चिनिन्छ? अन्न भण्डार भनेर चिन्ने भनेको तराईलाई, ठ्याक्कै तराई नै रहेछ। नेपालको हिमाली क्षेत्र कतिवटा जिल्ला रहेको छ? ल तपाईँहरूलाई चाहिँ एउटा क्वेसन, तराईमा कति छ? सरी, तराईमा कतिवटा जिल्ला छ र हिमालमा कतिवटा जिल्ला छ? ल हिमालमा कतिवटा जिल्ला छ, यसको एन्सर चाहिँ कमेन्ट लेख्नुहोस् है। अहिले यसको लागि त मैले 21 लगाइदिएँ, तर तराईमा कतिवटा र हिमालमा कतिवटा जिल्ला छन् भनेर, सरी हिमाल भन्न आएछ पहाडमा है, सरी पहाडमा चाहिँ कतिवटा जिल्ला छ भनेर चाहिँ कमेन्ट गर्नुहोस् है तपाईँहरू चाहिँ। हिमाल पारीको जिल्ला भनेर मनाङ र मुस्ताङलाई, ल अप्सन ठ्याक्कै त्यही रहेछ, मनाङ र मुस्ताङलाई। विश्वकै सबैभन्दा होचो उपत्यका डिपेस्ट भ्याली भन्ने बित्तिकै के त अरुण उपत्यका, यहीँ एन्सर नै दिएको छ। नेपालको कुन जिल्लामा रहेको छ भनेको छ है। अब अरुण उपत्यका तिमीहरूले अब के हुन्छ भन्दाखेरि सङ्खुवा सभादेखि सङ्खुवा सभा धेरै पार्ट चाहिँ सङ्खुवा सभामा छ र सोलुखुम्बुलाई पनि टच गरेको छ है। सोलुखुम्बुलाई पनि के गरेको छ त? टच गरेको छ, सोलुखुम्बुलाई पनि टच गरेको छ। तर धेरै जस्तो पार्ट चाहिँ सङ्खुवा सभामा भएको भएर चाहिँ हामीले अरुण उपत्यका सङ्खुवा सभामै छ भन्छौँ। अनि अर्को पनि के कुरा ख्याल गरौँ भन्दा यो कुन हिमालको फेदमा छ भन्यो भने चाहिँ मकालु हिमालको है, माउन्ट मकालु हिमालको चाहिँ फेदमा छ, फेदमा छ। अनि कुन कुन राष्ट्रिय निकुञ्जको बिचमा छ भनेर सोध्यो भने चाहिँ सगरमाथा, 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 अहिले लेखेको मिस्टेक भयो क्या, सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज र मकालु वरुण राष्ट्रिय निकुञ्ज है। अर्को चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज हो, यो दुईटाको चाहिँ बिचमा छ है। यो के त हाम्रो यो अरुण उपत्यका चाहिँ मकालु वरुण र सगरमाथा राष्ट्रिय निकुञ्जको बिचमा छ। त्यति कुरा पनि थाहा भइसकेपछि एन्सर कति भयो त? सङ्खुवा सभा भयो। नेपालको स्विजरल्यान्ड, मैले योभन्दा अगाडि ठ्याक्कै भनेको थिएँ, योभन्दा अगाडि चाहिँ के सोधेको थियो क्वेसनमा ठ्याक्कै बिर्सेँ, तर स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ भनेर क्वेसन आउन सक्छ भनेको थिएँ, ठ्याक्कै यो पालि आइदियो। स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ त? जिरीलाई चिनिन्छ। ताप्केको लागि प्रख्यात ठाउँ कुन हो? वीरगञ्ज है। ताप्केको लागि कुन ठाउँ हो त? वीरगञ्ज हो। कोट पर्वको सर्वप्रथम मारिने व्यक्ति को थिए? अब कोट पर्व आइसकेपछि मलाई यो कहानी चाहिँ अब मलाई चाहिँ रमाइलो लाग्छ भन्न मिलेन है, लाइक कहानी इन्ट्रेस्टिङ नै छ। के भन्दा जङ्गबहादुर राणा, कोट पर्वले चाहिँ गर्दाखेरि राणा शासन आएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ होला है। राणा शासनको सुरुवात चाहिँ कसले, कुन पर्वले गर्दा भएको थियो भन्दा कोट पर्वले गर्दा भएको थियो। यसको मुख्य योजनाकार को हो भन्यो भने जङ्गबहादुर राणा, जङ्गबहादुर राणा जबरा होइन, जबरा। अब अरू कुरा के के थाहा पाउनु पर्यो भन्दा तपाईँलाई यो सुरु कसरी भयो भन्दा मातबर सिंह थापालाई चाहिँ आफ्नै भान्जा कसले त जबरा जङ्गबहादुर राणाले चाहिँ मार्छन्। अनि त्यसपछि गगन सिंह चाहिँ सेनापति हुन्छ र फत्तेजङ शाह, त्यतिखेर फत्तेजङ शाहलाई चाहिँ प्रधानमन्त्री बनाइन्छ। फत्तेजङ शाह चाहिँ अब कोट पर्वको बेला प्रधानमन्त्री को थिए भनेर सोध्यो भने चाहिँ फत्तेजङ शाह, यिनी चाहिँ को थिए त? Prime minister. सोध्छ है यो क्वेसनहरू चाहिँ। फत्तेजङ शाह चाहिँ प्राइम मिनिस्टर थिए। राजा को थिए त, किङ को थिए भन्दाखेरि राजेन्द्र, राजेन्द्र चाहिँ राजा थिए है। अब भनिन्छ कि जबराले चाहिँ जङ्गबहादुर राणाले चाहिँ गगन सिंहको चाहिँ हत्या गर्छन् है। अब ठ्याक फिक्स त छैन तर त्यही भनिन्छ भन्नलाई चाहिँ गगन सिंहको हत्या भइसकेपछि चाहिँ कसले मार्यो भनेर रानी रिसाउँछन् होइन। रानी रिसाइसकेपछि चाहिँ अनि लाइक सबैलाई चाहिँ कोर्टमा बोलाएको हुन्छ। त्यतिखेर नै जङ्गबहादुर राणाले चाहिँ आफ्नो सेनालाई पुरै वरिपरि राखेर, सेनालाई चाहिँ वरिपरि राखेर लाइक यो कोट पर्व चाहिँ घटाएको हुन्छ। त्यतिखेर यो अभिमान सिंह भन्ने मान्छे चाहिँ हात हतियार बिना नै भित्र छिरेको हुन्छ क्या, हात हतियार बिना सेना बिना नै गएको हुन्छ। उसले चारैतिर जङ्गबहादुर राणाको सेना देखिसकेपछि चाहिँ उनलाई शङ्का हुन्छ र उनी निस्किन खोज्छन् है, उनी निस्किन खोज्छन्। अनि सेनाहरूले चाहिँ के भन्छन् भन्दा लाइक रानीको हुकुम छ त्यही भएर निस्किन मिल्दैन भनेर भन्छन्। त्यो भनिसकेपछि ठेलेर बाहिर निस्किन खोज्छन्। त्यतिखेर नै जङ्गबहादुर राणाले चाहिँ यसरी इसारा दिएर चाहिँ अभिमान सिंहलाई चाहिँ खुकुरीले चाहिँ ती सेनाहरूले नै छप्काइदिन्छन् कि त्यतिखेर। फतेजङ शाह त्यसपछि अनि रानीलाई कुरा लाउँछु भनेर जान थालेका हुन्छन्, तिनी पनि त्यहीँ मर्छन्। त्यसपछि होइन गोली हानेर चाहिँ मर्छन्। अब कालु पाण्डे भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छ, नुवाकोटमा अट्याक हुँदाखेरिको कमान्डर हुन्, पृथ्वीनारायण शाहको एकदम विश्वास पात्र। कृष्णलाल अधिकारी भने चाहिँ को हुन् भन्दाखेरि कृष्णलाल अधिकारी भनेको चाहिँ मकैको खेती पुस्तक चाहिँ यिनले लेखेका थिए। मकैको खेती पुस्तक चाहिँ यिनले लेखेको थिए। यसले गर्दा चाहिँ एउटा मकैको खेती पर्व भन्ने पनि छ, त्यो पनि अलिकति इन्ट्रेस्टिङ नै छ। लाइक कृष्णलाल अधिकारीलाई चाहिँ जेलमा राखेर अनेक यातना दिएको छ त्यसमा चाहिँ होइन। अनि मकैको खेतीको बुक सबै जुन जुन पनि थियो सबैलाई जलाइदिएको हुन्छ। रमाइलो छ यो कहानी पनि, मकैको खेती पर्व भनेर पढ्नु पनि पर्छ। खड्ग निशानको प्रचलन ल्याउने प्रधानमन्त्री को हुन् भनेको छ चन्द्र शमशेर। चन्द्र शमशेरले अरू अरू के के काम गरेको छन् त भन्दा सती प्रथाको अन्त्य गरेका छन् है, सती प्रथा। अर्को भनेको दास प्रथा, दास प्रथाको पनि अन्त्य गरेका छन् यिनले है। सती प्रथा र दास प्रथाको अन्त्य कसले गरेको छ त चन्द्र शमशेरले। नेपालमा दास प्रथाको अन्त्य कुन प्रधान, ए ठ्याक्कै त्यही क्वेसन सोध्यो, अभियसली चन्द्र शमशेर। मकैको खेती नामक पुस्तक ठ्याक्कै यहीँनिर, मकैको खेती कसले लेखा त कृष्णलाल अधिकारीले लेखे है। अब हेर्नु न क्वेसन, लाइक हरेक मान्छेको नामले के के गरेको छ भन्ने थाहा पाइसकेपछि लाइक हामीले धेरै कुरा चाहिँ पहिले नै थाहा हुन्छ कि कतिवटा क्वेसनको एन्सर पनि थाहा पाएर हुन्छौँ क्या हामीले है। त्यही भएर स्किप नगरिकन हेर्नु है तपाईँहरू। जयस्थिति मल्लले नेपाललाई कति जात र वर्णमा, त्यतिखेर जयस्थिति मल्लले चाहिँ 4 जात, तिमीहरूलाई 36 वर्ण जस्तो लाग्छ तर तिनले चाहिँ 4 जात 18 वर्णमा चाहिँ विभाजन गरेका हुन् है, 4 जात 18 वर्ण। पूर्वका मानिस भनेर, अब यो क्वेसन पूर्वका मानिस भनेर नेपालको कुन जातिलाई चिनिन्छ भनेको छ। यहाँनिर शेर्पा दिएको छ। शेर्पा मलाई हो जस्तो अलिकति लागिरहेको छैन है, शेर्पा चाहिँ अलिकति हो जस्तो अलिकति मलाई लागिरहेको छैन, किनकि पूर्वको मानिस भन्दा किराँत र लिम्बूमा मैले एउटा लगाउँथेँ। तपाईँहरूलाई के लाग्छ है, पूर्वको मानिस भनेर शेर्पालाई नै चिनिने हो कि मैले भने जस्तै किराँत र लिम्बूलाई चिनिने हो कि है? प्लिज कमेन्ट गर्नु ल, यसको एन्सर चाहिँ के हो। तपाईँहरूले कसैले पढ्नु भएको छ भने यसको एन्सर चाहिँ प्लिज कमेन्ट गर्नु है, तपाईँहरू कमेन्ट गर्नु यसको चाहिँ। नेपालमा सङ्घीय संसद कति सदनात्मक रहेको छ भनेको छ, 2 सदनात्मक। के के त भन्दा एक्जिक्युटिभ, अर्को भनेको लेजिस्लेटिभ। अब गभर्मेन्ट चाहिँ कतिवटा छ भनेको भए चाहिँ 3टा हुन्थ्यो। अर्को चाहिँ के भन्दा जुडिसियारी पनि भन्छ है, जुडिसियारी। गभर्मेन्ट चाहिँ 3टा अनि सदनात्मक चाहिँ 2वटा। यसरी पढौँ, तपाईँहरूले ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ। ल अब जाउँ प्रहरी सेवातर्फ है। ड्राइभिङ लाइसेन्स परीक्षा दिन कति उमेर हुनु पर्यो? 18 हुनु पर्यो है, 18 वर्ष पुगेको हुनु पर्यो। जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नु पर्छ? ल मैले हिजो नि भनेको थिएँ, आज नि भनिदिन्छु। सवारी रोक्नको लागि के हुनु पर्यो त? रातो बत्ती बल्नु पर्यो। सरासर अगाडि बढ्नलाई हरियो, हरियो। सवारी अगाडि बढाउन तयारी अवस्थामा रहनको लागि पहेँलो है, यसरी चाहिँ पढ्नु पर्यो। नयाँ नियुक्ति भएको प्रहरी कर्मचारीको परीक्षणकाल अवधि कति हो? 1 वर्ष है, यसको चाहिँ 1 वर्ष, ठ्याक्कै अप्सनमा छ 1 वर्ष। प्रहरी कर्मचारीले कति प्रकारका बिदा पाउँछन्? अब त्यो बिदाहरू कुन कुन हो पनि पढ्नु पर्यो तपाईँहरूले। देखाएको मध्ये कुन चाहिँ प्रहरी कर्मचारीले प्राप्त गर्ने बिदा होइन भनेर सोध्छ, त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ भन्दा 8 प्रकारको हो, तर कुन कुन बिदा हो त्यो पनि थाहा हुनु पर्यो तपाईँहरूलाई। नेपालमा पहिलो पटक प्रहरी नियमावली कहिले जारी भयो भनेको छ। अब यसको एन्सर चाहिँ 2015 लेखिएको छ, सायद यो यिनीहरू चाहिँ नियमावलीहरू चाहिँ मैले खासै पढेको छैन, 2015 नै होला। अब प्रहरी नियमावली 2071 के को आधारमा बनेको हो भनेको छ। प्रहरी ऐन 2012 दफा 69 को आधारमा बनेको हो। प्रहरी वरिष्ठ, यो चाहिँ आउँछ है मलाई, प्रहरी वरिष्ठ उपरीक्षक कुन श्रेणीको प्रहरी हुन् भनेको छ।
प्रहरी वरिष्ठ उपरीक्षक। अब हामीले के पढेको थियौँ भन्दा प्रहरी निरीक्षकदेखि प्रहरी महानिरीक्षकसम्म भनेको इन्सपेक्टरदेखि आइजिपीसम्म चाहिँ के छ भन्दाखेरि राजपत्राङ्कित श्रेणीमा पर्छ। राजपत्राङ्कित श्रेणीलाई नि के केमा विभाजन गरेको छ भन्दा वरिष्ठ, प्रथम, द्वितीय र तृतीयमा विभाजन गरेको छ। अब त्यसमा महानिरीक्षकसम्मको लागि चाहिँ केमा राखिएको छ भन्दा त हाम्रो विशिष्ट श्रेणीलाई छ, दुईवटा छ। त्यसपछिको उपरीक्षक श्रेणीलाई चाहिँ प्रथममा राखेको छ है, त्यही भएर यसको एन्सर चाहिँ प्रथम हुन्छ। खुकुरी डन्डा क्रस र एकतारे प्रहरी कुन दर्जा? खुकुरी डन्डा क्रस र एकतारा भनेपछि डिएसपी पर्यो हैन, नायब उपरीक्षक। सुरुमा खुकुरी डन्डा क्रस मात्रै भएको भए यो चाहिँ के हुन्थ्यो त? प्रहरी निरीक्षक हुन्थ्यो, निरीक्षक हुन्थ्यो। अनि त्यसको अगाडि माथि तारा आइसकेपछि चाहिँ यसलाई डिएसपी भन्छ, नायब उपरीक्षक है, नायब उपरीक्षक है, नायब उपरीक्षक। प्रहरी जवान कुन हुन चाहिने पुरुषको तौल कति हो? अब यहाँनिर 50 केजी लेखेको छ, 50 केजी नै होला। तपाईँहरूले त्यो फर्म हेर्नु भएको छ भने एन्सर थाहा छ तपाईँलाई यसको चाहिँ। घर बिदालाई प्रहरी कर्मचारीले कति दिनसम्म सञ्चित गरिराख्न पाउने भनेको चाहिँ 180 दिनसम्म। ल अब आइक्यूमा जाउँ। समूहमा नमिल्ने छुटाउनुहोस् भनेको छ है। के, जी, ओ र खमा कुन चाहिँ नमिल्ने छ? अब हेरौँ है यसको चाहिँ क ख ग घ ङ यसरी मात्रै लाइनै आएको छैन है। क का के कीमा यो के छ, ज जा जी जीमा जी छ, ओ आ इ ई ओमा छ, यो ओ छ हैन, तर खमा त्यस्तो खाले छैन भनेपछि यसको करेक्ट अप्सन चाहिँ ख हुन्छ। सीता पश्चिम दिशातर्फ हेरिरहेकी छिन् भने उसको दाहिने हात अब पश्चिमतिर फर्किनु पर्यो। पश्चिम भने कता? यतापट्टि फर्किरहेको छ भने उसको राइट यसरी दुईटा हात हुन्छ। पश्चिम दिशातर्फ फर्केर हेरिरहेकी छिन् भने उसको दाहिने हात, दाहिने हात भनिसकेपछि यो हात कतापट्टि हुन्छ त? उसको यो हात कतापट्टि हुन्छ त? उत्तर दिशातर्फ माथिपट्टि हुन्छ। त्यही भएर के भयो त्यसको एन्सर? उत्तर। यदि किताबलाई टेबल र टेबललाई किताब भनिन्छ भने मानिसले के पढ्छन्? मानिसले पढ्ने भनेको के हो त? किताब हो। तर किताबलाई के भनिएको छ त? टेबल भनिएको छ। त्यही भएर एन्सर के हो? टेबल। अब 3 6 9, 3 मा 3 जोडे 6, 6 मा 3 जोडे 9, 9 मा 3 जोडे 12। एन्सर के हो? 12। पोखरालाई यस्तो भनिएको छ भने गोर्खालाई के भनिएको छ? यसो हेरौँ है, केही छ त? एआर POKHARA भनेपछि उल्टो गरी पढ्नुपर्ने रहेछ। भनेपछि यसको नि उल्टो पढौँ न त। यहाँ केही छ? GORKHA भनेपछि एन्सर के हो त? गोर्खा। यसरी छ है। एउटा चौरमा चरिरहेको भैँसीको पुच्छर तलतिर फर्केको हुन्छ होइन त। सीता टाउकोले टेकेर उभिएकी छिन्, यदि उनको अनुहारले दक्षिण दिशा देखाउँछ भने उनको दाहिने हात कुन दिशातर्फ पर्छ भनेको छ है। उसको अनुहारले दक्षिण दिशा देखाउँछ भनिसकेपछि माथि यतापट्टि पूर्व, यतापट्टि पश्चिम, यतापट्टि उत्तर, तलपट्टि दक्षिण। अनि टाउकोले टेकेर दक्षिणतिर चाहिँ उसले यसरी फर्केको छ भनेपछि दक्षिणमा फर्केको छ भनिसकेपछि उसको दाहिने हात र देब्रे हात यता भयो हैन। उसको दाहिने हातले चाहिँ, दाहिने हात अभियसली पनि पूर्वतिर नै देखाउँछ। ल एन्सर कति? पूर्व भयो। अङ्गुरको झुप्पा भने जस्तै फुलको के हुन्छ? बुके हुन्छ। तर यहाँ बुकेट लेखेर चाहिँ यो एन्सर बुके हो है, यो बुकेट होइन, बुके हुन्छ है। रामको सीता जस्तै लक्ष्मणको के हो? लक्ष्मणको बुढीको नाम के हो? उर्मिला। उर्मिला अप्सनमा छ त? छ उर्मिला। मुस्लिमको मस्जिद, सिखको के हो त? गुरुद्वार। ल यति भयो। तपाईँहरूले चाहिँ अब यो नेपाली, इङ्ग्लिस, म्याथ पनि भन्नुभएको छ, तपाईँहरूलाई आवश्यक छ कि छैन एकचोटि प्लिज कमेन्ट गर्नुहोस्, नभए म अर्को सेटबाट चाहिँ सेट 6 भयो, 6 7 8 9 10 ल्याउँदाखेरि चाहिँ म म्याथहरू पनि गरिदिन्छु है। तपाईँहरूलाई चाहिन्छ कि चाहिँदैन प्लिज कमेन्ट चाहिँ पहिला सुरु गर्नुहोस्, त्यसपछि चाहिँ बल्ल म ल्याउने र नल्याउने डिसाइड गर्छु। ल सबैलाई बाई बाई, प्लिज कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्।